ल पानी यहाँ छ, हात साथ धोएर राम्रोसँग खानु है। हस् हस्। ल पानी हल्का हात धुनु त।
राम्रोसित।
अलि राम्रोसँग धुनु है। खाऊ न खाऊ।
सडकमा अलपत्र परेका अनाथ बालबालिका तथा वृद्ध आमाबुवाहरूलाई पनौती युवा मञ्चले खुवायो निशुल्क खाना। नमस्कार, यति बेला तपाईहरू हेर्दै हुनुहुन्छ राम्रो सन्देश अनलाइन टिभी, साथमा छु म अरविन्द्र गौतम। काभ्रे जिल्लाको पनौती युवा मञ्चले पनौती नगरपालिका भित्र रहेका बेवारिसे सडकमा माग्न बसेका र अलपत्र परेकाहरूलाई निशुल्क खाना खुवाएको छ। मञ्चले 9 दिनदेखि बिहान र बेलुकाको खाना खुवाएको हो। मञ्चले सडकमा अलपत्र परेका अनाथ बालबालिका र वृद्ध आमा बुवाहरूलाई खाना खुवाएको छ। यसरी दिनदुखीहरूलाई बिहान बेलुकाको खाना खान दिन पाउँदा आफूहरूलाई निकै खुसी मिलेको पनौती युवा मञ्चका अध्यक्ष सौगात बस्नेतले बताए। उनका अनुसार मञ्चका सदस्य र मञ्चलाई माया गर्नेहरूको सहयोगबाट नै यसरी सेवा दिन सकिएको हो। देश लकडाउन भएसँगै बजार अनुगमनमा जाँदा सडकमा अलपत्र परेकाहरूको दयनीय अवस्था देखेर केही सहयोग गरौँ भन्ने निर्णय गर्यौं, उनले भने। नगरका जुझारु युवाहरूसँगको सल्लाह पश्चात खाना खान दिनु नै प्रभावकारी सोचेर खान दिएका हौं। मञ्चका सदस्य समेत रहेका जीटी होटल एन्ड रेस्टुरेन्टका सञ्चालक सञ्जय सिंह ठकुरीले खाना पकाउनका लागि आफ्नो किचन प्रयोग गर्न दिएर सहयोग गरेका छन्। मञ्चले उनीहरूलाई पनौती बस पार्कमा खाना खान दिइरहेको छ। यहाँ हामीले सडकमा अलपत्र परेका, सडकमा मागेर खानेलाई मात्र नभएर न्यून आय भएका र ज्याला मजदुरी गर्नेलाई पनि खाना दिएका छौँ, अध्यक्ष बस्नेतले भने। देश लकडाउन भएपछि ज्याला मजदुरी गर्ने जस्तै रिक्सा चालक, सवारी सहचालक, भारी बोक्नेहरूको रोजीरोटी नै खोसिएको छ। उनीहरूको आम्दानीको स्रोतहरू केही नभएकाले हामीले उनीहरूलाई पनि सहयोग गरेका हौँ। खाना खान नपाएर समस्यामा परेकालाई पनि मञ्चमा सम्पर्क गर्न उनीहरूले आग्रह गरेका छन्। सुरुको दिनमा 17 जनालाई खाना खुवाएको युवा मञ्चले अहिले 45 जनालाई दैनिक खाना खुवाउँदै आइरहेको छ। युवा मञ्चको यस्तो कार्य देखेर स्थानीयहरू निकै खुसी भएका छन्। यसरी सडकमा अलपत्र परेका अनाथ बालबालिका तथा वृद्ध आमा बुवाहरूलाई दैनिक खाना खुवाएपछि आमा बुवा तथा बालबालिकाहरू पनि खुसी भएको बताउँछन्। यसरी अरू पनि व्यक्तिहरूले पनि युवा मञ्चमा सहयोग गर्न चाहनुहुन्छ भने युवा मञ्चका अध्यक्ष बस्नेतलाई सम्पर्क गर्न आग्रह पनि गरेका छन्।